अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यति बेला नेपाल पुरै निर्वाचनमय भएको छ। देशका कुना कन्दरासम्म निर्वाचनकै माहौल छ। यो निर्वाचनको माहौलमा हामी उम्मेदवारहरूसँगको यो धारावाहिक श्रृङ्खला प्रस्तुत गर्दैछौँ र आजको अङ्कमा हामी काठमाडौँ क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दिनुभएका डाक्टर शम्भु पोखरेललाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु दर्शना, त्यसैगरी राप्रपाबाट रविन्द्र मिश्र लगायतका हेभी वेट भनिएका उम्मेदवारहरू भएका कारण पनि शम्भु पोखरेल यति बेला चर्चामा हुनुहुन्छ। लामो समयदेखि नेपाली आर्थिक क्षेत्रमा विभिन्न विषयमा बोलेर, कलम चलाएर वा विभिन्न माध्यमबाट लागिरहनुभएका शम्भु पोखरेलको यो राजनीतिक यात्राको गन्तव्य कहाँ हुन्छ, आजको अङ्कमा हामी यस विषयमा बहस गर्नेछौँ। आउनुहोस्, डाक्टर शम्भु पोखरेललाई कार्यक्रममा स्वागत गरौँ। शम्भुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि नै भूमिकामा पनि भने, त्यो यस्तो क्षेत्रमा तपाईँ उठ्नु भएको छ जहाँ रविन्द्र मिश्रले पटक पटक हारेर यसपालि त म जितेरै छोड्छु भनेर लाग्नु भएको छ। रन्जु दर्शना एउटा चाहिँ वैकल्पिक शक्तिको एउटा सुरुवाती चरणको नेता हार्दा हार्दा ल यसपालि चाहिँ जितिन्छ भनेर लाग्नु भएको छ। त्यो क्षेत्र नै किन चुज गर्नुभयो, यहाँबाट सुरु गरौँ।
अब मैले यो ब्याकग्राउन्डमा तपाईँकै एउटा सल्लाहलाई मैले यसो सोचेँ। मेरो भाषा चाहिँ नेपालका धेरै मान्छेहरूले बुझ्नु हुँदो रहेनछ। मैले बोल्ने भाषा चाहिँ धेरै प्राविधिक भाषाहरू, आर्थिक शब्दहरू होइन, शब्दावलीहरू। त्यसले गर्दाखेरि नेपालका सबभन्दा लिटरेसी रेट राम्रो भएको हेर्दाखेरि चाहिँ 90% लिटरेसी रेट भएको चाहिँ यो निर्वाचन क्षेत्र हो काठमाडौँ 1। र जसले बुझ्या छ र काठमाडौँ 1मा हेर्नुभयो भने बाहिरी जिल्लाबाट आएर बस्ने पछिल्लो समयको इनमाइग्रेसन हेर्नुभयो भने धेरै कम छ। त्यो एकदम कोर काठमाडौँ हो। अनि यहाँका मान्छेले चाहिँ बुझ्छन् कि दुनियाँमा विकास भनेको के हो, होइन, अर्थतन्त्र भनेको के हो, यहाँ के के ल्याकिङ भएको छ, सिस्टम नहुँदाको प्रतिफल के पाइरहेछौँ, हामी कहाँ पछाडि परिरहेका छौँ, हामीलाई किन यो समय भनौँ न नेपाली भन्नासाथ नेपाली पासपोर्ट लिएर जानासाथ लाज हुने अवस्था किन भएको छ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ। र त्यसको राइट क्यान्डिडेट म हुँ भन्ने लाग्छ। किनभने मैले 100भन्दा बढी देश घुमेर वर्ल्डका मिलिनियर बिलिनियरहरूसँग बसेर इन्ट्रेक्सन गरेर त्यहाँका टप लेभलका भनौँ न पोलिटिसियनहरूसँग पनि बसेर देश कसरी बन्छ भन्ने इन्ट्रेक्सन गरेर फेरि म यो स्टार्टअप वर्ल्ड कपको पनि म साउथ एसिया हेड भएर इनोभेसन पनि मैले लिड गरेँ हिसाबले यो यहाँ चाहिँ मेरो कुरा बुझिन्छ भन्ने लागेर मैले यहाँ उम्मेदवार दिएको।
आजको दिनमा जसरी बजारमा हामीले विभिन्न उम्मेदवारहरूप्रतिको जनताको धारणा बुझ्दै गर्दाखेरि चाहिँ पुरानाले गरेनन्, पुरानाले लुटे, पुरानाले भ्रष्टाचार गरे, अब नयाँलाई दिने हो भन्ने एउटा होइम, एउटा चाहिँ केही पनि नबुझिकन लाग्ने होइम देखिरहेका बेलामा तपाईँको त्यो भनौँ न त्यो अन्तर्राष्ट्रिय एक्सपोजरको एउटा योग्यता यस्ता चिजबिजले निर्वाचनमा खास असर गर्छ जस्तो लाग्छ?
गर्छ। मैले के भयो भने मैले यसपालि अलिकति एरोग्यान्ट तरिकाले के म भोट माग्न जान्न भनेर बसिरहेँ। अहिले हरेकले घर घर पुगेर दैलो दैलो पुगेर उहाँ गएर खाजा लाउने माला लाउने भइसक्यो, म कुनै पनि गरेको छैन अहिलेसम्म। मैले के भने भने मेरो एजेन्डालाई मन पराउँछन् कि पराउँदैन त पहिला। म 50 वर्षको लिगासी लिएर आएको होइन। मैले पोहोर म तपाईँको बर्थडेमा आएको थिएँ भन्ने मसँग त्यो चिज छैन, होइन, अथवा पोहोर तपाईँको कार्यक्रममा आएको थिएँ भन्ने मसँग त्यो चिज छैन। म त नेपाली भएर पनि विश्व जित्न सकिन्छ भनेर एक राउन्ड हेरेँ मैले। टेस्लाको प्रेसिडेन्ट, टेस्ला युरोपको प्रेसिडेन्ट भएँ। अब लन्डनमा गएर प्राइभेट जेट ओनर्स समिट गरेँ, जबकि प्राइभेट जेट नेपालमा एकजनाको पनि छैन अहिलेसम्म, हेर्नुहोस् होइन। प्राइभेट जेट ओनर्स समिट गरेँ, वर्ल्डका टप सिटीमा गएर ग्लोबल सिइओ समिट गरेँ, बिलिनियर्स मिट गरेँ। अब मलाई के लाग्यो भने अब चाहिँ म नेपाल बनाउन लागि म अलिकति योग्य छु र आजको दिनमा अब मैले बोलेँ भने फेरि नेपालीले नै भ्यालिड मान्छन् भन्ने लागिसकेपछि म यता पोलिटिक्समा छिरेको हो। अब यसको अर्को डाइमेन्सन चाहिँ के हो भनेदेखि अब नेपालीहरूले अझ भन्ने हो भने काठमाडौँ 1का मतदाताहरूले कसरी सोच्नुपर्छ भने चिनेकोलाई दिएर के हुन्छ, हिजो फेसबुकमा अथवा सोसियल मिडियामा देखेकोलाई दिएर के हुन्छ सोच्नुपर्ने बेला छ अहिले। अथवा बनाउन सक्ने, गर्न सक्ने त्यो एक खालको चिङ्गारी भन्छ नि, त्यो खालको डेस्परेट डिजायर भएको मान्छेलाई दिनुभयो भने के हुन्छ, त्यो यसरी मनन मात्रै गर्नुहोस्। म भोट माग्दिनँ, भोट मागेर दिने विषय नै होइन। भोट माग्ने होइन, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने हो नि त। म भोट माग्दिनँ यसपालि। म काठमाडौँ 1का मतदातालाई भन्छु म भोट माग्दिनँ, म मेरा एजेन्डा प्रस्तुत गर्छु। म इमान्दार साथ भन्छु कि मैले जे एजेन्डा प्रस्तुत गर्छु त्यो लागू गर्नलाई म दिन रात अहोरात्र खटेर जसरी पनि गराउँछु। तपाईँको अगाडि बसेर डिस्कस गर्छु।
म तपाईँलाई के छ हालखबर सोधेर के हुन्छ ल, होइन?
वर्षौँ पछि आउँछ निर्वाचन, त्यही पनि नमागेर भोट दिन्छ न जनताले।
होइन, भोट माग्ने भने भोट माग्ने विषय नै होइन, म मेरो एजेन्डा प्रस्तुत गर्छु। मैले त के भने अब ट्रिलियन डलर नेपाललाई, नेपालको इकोनोमी जम्मा 42देखि अहिले अब डिफ्रेन्ट डाटा छ, 45 बिलियन मान्नुहोस्, 45 बिलियन डलरको अहिलेको जिडिपीलाई 1 ट्रिलियन डलर बनाउन सकिन्छ 10 वर्षभित्र भनेर। जबकि अहिलेको प्रोजेक्सन अनुसार नेपाल सरकारको अहिले प्रोजेक्सन 60देखि 70 बिलियन पुग्ने हो 10 वर्षमा। तर म के भनिरहेको छु भने 10 वर्षमा ट्रिलियन भनेको 1000 बिलियन डलर जिडिपी पुर्याउँछु भनेर म लागिरहेको छु। अब म त्यो अभियानमा आउन सबैलाई अब आह्वान गर्छु।
जस्तो यहाँनिर नि तपाईँ निर्वाचनमा होमिनु भयो भन्ने बुझ्दै गर्दाखेरि म एउटा आम मान्छेमा आएको कुरा चाहिँ के थियो भने तपाईँ देश विदेश एक्सपोजर लिनुभएको छ, ट्रिलियन डलर इकोनोमी बनाउने एउटा चाहिँ त्यो भिजन छ भनेर लागिरहनु भएको छ, त्यो फाइन छ। तर आज त जनतालाई त्योभन्दा पनि मेरो घरको साइडको बाटो बनेको हुनु पऱ्यो, मलाई सुरक्षा चाहियो होइन, मेरो घरको चाहिँ छोराछोरी विदेश जानु नपरोस् भन्ने एउटा भनौँ न सानसाना कुराहरूमा चाहिँ उहाँहरूको अपेक्षा त्यसरी जोडिएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
एक्ज्याक्टली है, एकछिन नरोक्नु होला, म तपाईँलाई यसो एलाबोरेट गर्छु।
प्लिज।
सेम कुरा म सान फ्रान्सिस्कोमा थिएँ आजभन्दा 3 वर्ष पहिला, र त्यहाँका एकदमै टप लेभलका मान्छे जसले चाहिँ इन्टरनेसनली 2-4 बिलियन यसै लगानी गर्न सक्ने खालका मान्छेहरूको बिचमा मलाई राखेर के भने भने, Doctor Shambhu, in your country there is not good repatriation policy, your country doesn't allow to take money back भनेर सोधेँ मलाई। अनि मैले भने, मैले एउटा सोधेको क्वेसन छ क्या, if you are taken to heaven will you ask how to come back? उनीहरूले के भने, अभियसली not भने, Nepal is heaven. If you are taken to Nepal, if you got opportunity to invest in Nepal, you will not think about how to repatriate, but you will think how to bring money back again, so more money. So उनीहरूले के भने भने, Shambhu, we are convince, you are global CEO भने उनीहरूले मलाई भनेको थियो। मैले तपाईँलाई पहिला इन्टरभ्यू भनेको थिएँ। मैले कहाँ भन्दैछु भने अहिले मैले भनेको चाहिँ ट्रिलियन डलर इकोनोमी भनेको चाहिँ यो बाटो नबनाइकन, यहाँका जनता नबनाइकन, यहाँको कानुन राम्रो नभइकन आउँदैन। मैले भनेकै के हो भने ट्रिलियन डलरको इकोनोमी तपाईँसँग एउटा कुरा हेर्नुहोस् है, हामीले अलिकति जातीयलाई अलिकति जोड्नु जरुरी छ, फेरि यसलाई मिसइन्टरप्रिट नगरिदिनु होला, म सबैलाई अनुरोध गर्छु। जस्तो हामी कहाँ कामी, दमाई अथवा विभिन्न जातसँग जोडेर मान्छेलाई के भने फलानु जात थर हुनासाथ दलित भन्छ नि होइन। तपाईँ काठमाडौँमा आएर हेर्नुहोस् त, काठमाडौँका कोही सम्पन्न दलित हेर्नुहोस् त, दलित थर भएका, दलित होइन है उहाँहरू, दलित थर भएका काठमाडौँका सम्पन्न मान्छे हेर्नुहोस् त, उनीहरूको लाइफस्टाइल हेर्नु त, उनीहरू कति सभ्य छन्। अझ अमेरिका गएर हेर्नुहोस् त, को विश्वकर्मा, को शर्मा, को उपाध्याय, किन भन्दाखेरि त्यहाँ इकोनोमी राम्रो भएर हो, अरू केही पनि होइन। त्यहाँ इकोनोमी राम्रो भइसकेपछि जब तपाईँको पर्चेजिङ पावर हुन्छ नि सर, सबै कुरा म्यानेज हुन्छ। र त्यो इकोनोमीमा पुग्नको लागि हामीले यो बाटो नसुधारिकन, हाम्रो सिस्टम नसुधारिकन, गभर्नेन्स नसुधारिकन हुँदैन। ट्रिलियन डलर त गोल हो, गन्तव्यमा पुग्ने त्यो साधनहरू भनेको के हुनु भन्दाखेरि सबभन्दा फर्स्ट चाहिँ के हुन्छ भने जब रुल अफ ल नभइकन कुनै पनि देश बन्दैन। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, किचन कुनै पनि परिवार अथवा व्यक्ति सभ्य छ कि छैन हेर्दाखेरि चाहिँ किचन अथवा बाथरुम हेर्नु अरे, देश सभ्य छ कि छैन भन्नलाई रोड हेर्नु। रोड अनुशासित छैन भने त्यो देश कहिले पनि विकसित हुँदैन। कुनै पनि वर्ल्डमा जानुहोस्, रोड सभ्य नभएको देश तपाईँले भन्नुहोस् यो विकसित छैन, सोधै भन्दा हुन्छ, त्यो धेरै अन्दाज गर्नु पर्दैन। त्यस कारणले हामीले रोडको कुरा गरिरहेको छौँ। अब रोड सुधार्ने कसरी सुधार्ने भन्दाखेरि यहाँ गल्ती कहाँ हुन्छ, सिस्टममा हुन्छ। फेरि अर्को बाटो सुधार्ने, ढल यस्तो यस्तो भन्ने, फेरि कहाँ हुन्छ, सिस्टममा हुन्छ। अब मैले के भने भने सिस्टम सुधारौँ, सिस्टम, कम्प्लायन्स, ट्रान्सपेरेन्सी र इकोनोमिक ट्रान्सफर्मेसन, यो चारवटा एजेन्डा लिएर आएको छु। मैले अस्ति उम्मेदवारी दिन जाँदाखेरि घोषणा गरेँ, म यसपालिको निर्वाचित सांसद मात्रै हो। अब पछि कुरा त अरू कुरा मलाई हुनसक्छ, केही दलहरूले त फाइनेन्स मिनिस्टर बन्नुपर्छ भनेर अहिले प्रस्ताव गरिसक्नु भएको छ, तर अब त्यो काल्पनिक कुरा नगरौँ। म नेक्स्ट हुने योभन्दा अर्को हुने इलेक्सनमा म देशभरिको लिडरसिप लिएर म आगामी उसको चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुँ। मैले अहिले घोषणा गरिसकेको छु। देश लिड गर्नुपर्छ अब, किनभने यहाँ क्षमता नभएका मान्छे, आइडिया नभएका मान्छे, दुनियाँ नबुझेका मान्छेले अब त्यो हरिबहादुरको एउटा, मैले हरिबहादुर मजुमदार भन्ने एउटा उ थियो नि, त्यसमा चाहिँ मैले जितेँ भने म सिङ्गापुर बनाइदिन्छु भन्थ्यो। अनि एकछिनपछि सिङ्गापुर चाहिँ कस्तो छ भन्थ्यो क्या, ठ्याक्कै त्यस्तै छ आजका नेताहरूको नि, उहाँहरूले बोलेका चिजहरू चाहिँ बनाउने सबै बन्छ कसरी थाहै छैन। त्यस कारणले मैले के भने भने म क्लियर एक्सन प्लान सहित आएको छु। मैले ट्रिलियन डलर इकोनोमी भनेको छु, झुक्केर ल हाफ ट्रिलियन भएछ भने पनि उहाँहरूले राखेको त 100 बिलियन पनि छैन अहिले, त्यो गल्ती कहीँ छैन, उड्ने कहीँ छैन, तर म ट्रिलियन डलरै नेपालको इकोनोमी बनाउन सक्छु, त्यो अभियानमा छु।
यो विषयमा यो ट्रिलियन डलर इकोनोमीको विषयमा फेरि पनि हामी संवादमा आउँछौँ होइन।
हजुर हजुर
यहाँनिर मैले अर्को तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि सोचेको अर्को विषय चाहिँ तपाईँले जुन आर्थिक विषय उठाउनुहुन्छ वा देशको अर्थतन्त्रका बारेमा बोल्नुहुन्छ वा ट्रिलियन डलर इकोनोमी बनाउने मेरो चाहिँ यो खालको चाहिँ म्यान्डेट छ भन्ने खालको गर्नुहुन्छ, तर हामीले मतदाताको मनोविज्ञान हेर्ने हो भने तपाईँको कुरा बुझ्ने अधिकांश मतदाता आजको दिनमा पनि विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारीका लागि जानुभएको छ। यहाँ चाहिँ कस्ता मान्छेहरू छन् भने कि विदेश जान पर्खेका जेनजी भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, वा चाहिँ विदेशमा बाबुआमा, विदेशमा छोरछोरी भएका बाबुआमा हुनुहुन्छ। अनि त्यस्ता मतदाताले तपाईँको कुरा बुझ्छन्?
हो, अब यही कुरा तपाईँले यस्तो राइट कुरा उठाउनुभयो। म सम्पूर्ण नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली जो शिक्षित हुनुहुन्छ, दुनियाँ देख्नु भएको छ, म उहाँहरूलाई अनुरोध गर्छु, तपाईँले चिनेका तपाईँका आफन्त भाइ बहिनी आमा बुबा काका काकी को को हुनुहुन्छ उहाँलाई भन्नुहोस्, शम्भु पोखरेल को भनेर तपाईँले चिनाउनुहोस्। मैले चिनाएर सक्दिनँ आजको दिनमा, किनभने मान्छेलाई मैले बुझाउनै सक्दिनँ। ट्रिलियन भनेको नेपालीले धेरैले सुनेकै छैनन् होइन। अनि कतिपय कुरा चाहिँ के हुन्छ भने अब त्यो आर्थिक समृद्धि भनेको भेग चिज भयो क्या। समृद्धि भन्यो अब एकदम धनी नेपाली भन्यो त्यो भेग कुरा भयो। त्यो भएर मैले क्लियर क्रिस्टल क्लियर के के हुन्छ, कसरी विकास गरिन्छ, त्यसमा के के चिजहरू चाहिँ पिलर हुन्। घर बनाउने भन्दाखेरि त्यो पिलर त चाहिन्छ नि त, के के पिलरले यो घर बन्छ, ट्रिलियन डलरको घर कसरी बन्छ भनेर मैले क्लियर डिफाइन गरेको छु। अब यो चिज चाहिँ पक्कै तपाईँले भने जस्तै बौद्धिक मान्छेले बुझाइदिनुपर्छ अरूलाई। उहाँले भनेको चाहिँ अरू नेताले भने जस्तो समृद्धि बाटो यो सबै त्यसमै पर्छ भनेर बुझाउनुपर्छ।
जस्तो यहाँनिर चाहिँ तपाईँ जुन निर्वाचन क्षेत्रमा उठ्नु भएको छ त्यहाँ चाहिँ रविन्द्र मिश्र पनि उठ्नु भएको छ, रासोपाको रन्जु दर्शना पनि उठ्नु भएको छ। अब रासोपाको क्रेज पनि अहिले देशभर भयङ्कर राम्रो क्रेज देखिएको छ। रविन्द्र मिश्र दुई पटक हारेको चाहिँ त्यो म यसपालि जसरी पनि उठाउँछु भन्ने खालको तरिकाले लाग्नु भएको छ। त्यो काङ्ग्रेसले जितेको गढ हो कुनै बेला, काङ्ग्रेसका पनि भोट होलान्। तपाईँको स्थान त कहाँ छ जस्तो लाग्छ तपाईँ आफैले समीक्षा गर्दाखेरि चाहिँ?
होइन, यस्तो छ, म तपाईँलाई एउटा रियल स्टान्स भन्छु। मलाई मेरो इन्टरभ्यू हेरेर धेरैजना व्यक्तिहरूले उहाँले कल गरेर के भन्नुभयो थाहा छ, म फलानु हलको हल भाडा म तिर्दिन्छु, खाना नि म खुवाइदिन्छु, म पैसा दिन्छु, अब 2-3 लाख लाग्ला म खर्च गरिदिन्छु, हजुरले आएर बोलिदिनु पर्यो, हजुर जस्तो मान्छे चाहिन्छ भनेर आफै आफै आएर मलाई अप्रोच गरिरहनु भएको छ। मैले काहीँ भनेको छैन, बोलाएको छैन, मैले अनुरोध गरेको छैन। यो यस्ता धेरै मैले अहिलेसम्म झन्डै 200 भन्दा बढी यो क्षेत्र नम्बर 1 र अन्तका पनि हुनुहुन्छ, अन्तकाले के हुनुहुन्छ मेरा मान्छेहरू हुनुहुन्छ म भनिदिन्छु भनेर आउनु भएको छ, उहाँहरू आउनु भएको छ। मलाई के विश्वास छ भने अब यो आज हामी इन्टरभ्यू गरिरहेको छौँ, अबको एक हप्ताभित्र अब यो ट्रिलियन डलर इकोनोमीको जुन अभियान छ नेपाललाई सम्पन्न बनाइसकेपछि यसको फेरि इम्प्याक्टमा जाउँ है। यहाँ बुढाबुढी बुवा आमा हुनुहुन्छ, उहाँहरूका छोराछोरी बाहिर छन्, छोराछोरी सँगै बसेर नाति खेलाउने मन जुन थियो नि किन भएको छैन भन्दाखेरि सिस्टम नभएर। मैले दुईवटा चिज जलिन जलिन गरिरहेको छु, गरिब अपर्च्युनिटी नपाएर गए, धनी सिस्टम नभएर गए। धनीलाई त यहाँ केही जरुरी थिएन, यहाँ त जे पनि छ होइन, एभ्रिथिङ छ नि त, हुँदाहुँदै पनि किन विदेश गए भन्दा सिस्टम नभएर गए। त्यो सिस्टमसँग जोडिएको सेक्युरिटी पनि आउँछ होइन। अब ती बुवा आमा जो 70-80 जति वर्षको हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ अथवा चाहिँ आफ्नो बसिरहनु भएको छ, छोरा नाति खेलाउने मन छ, नाति नातिनी खेलाउने मन छ होइन, उहाँहरूलाई चाहिँ यो मैले भनेको जुन एजेन्डा छ नि त्यो एजेन्डाले उहाँहरूलाई ब्रिङ ब्याक गर्छ क्या, नेपालमा ल्याउँछ। त्यसै गरी जसले रोजगारी पाएको छैन, अब भर्खर विवाह छ, अब श्रीमान विदेशमा छन् होइन, श्रीमानलाई श्रीमतीप्रतिको भनौँ एउटा दूर ऊ भएको छ होइन, ती खालका चाहिँ एङ्जाइटीहरूबाट नि छुटकारा पाउनुको लागि के चाहिन्छ, मेरो एजेन्डाहरू छन्। यहाँ सबैलाई यो ब्ल्याङ्केट सोल्युसन हो क्या, यसमा चाहिँ यसलाई मात्रै भन्ने छैन। बेरोजगार भएका मान्छेलाई रोजगारी पनि कसरी सिर्जना हुन्छ भन्दाखेरि एक्सपोर्ट बढाउन साथ यहाँ इन्डस्ट्रियलाइज हुन्छ, इन्डस्ट्रियलाइज हुन साथ त्यहाँ रोजगारी आइगयो नि। हामीले अहिले आइटीको आउटसोर्सिङको जुन 7वटा प्रदेशलाई एक एकवटा आइटीको सेक्टरमा हामीले चाहिँ प्रोभिन्सै डिफाइन गर्ने भनेर चाहिँ एउटालाई जाभा प्रोभिन्स, अर्कोलाई पाइथन प्रोभिन्स, अर्कोलाई एआई प्रोभिन्स, यसरी हामीले 7वटा प्रोभिन्सलाई डिफाइन गरिरहेको छौँ। अब त्यो गर्न साथ हेडक्वार्टर अफ एआई भन्दाखेरि काठमाडौँ भनेर आउने बनाउँछौँ कि हामी, हेडक्वार्टर अफ जाभा भन्दाखेरि कोशी आउने बनाउँछौँ कि। अनि वर्ल्डका टप मान्छेहरू, म फेरि सिलिकन भ्याली बसेर आएको मान्छे भएको हुनाले मेरो आफ्नो रिलेसन छ अहिले नै छ क्या। अनि अरूले बोलाउँदाखेरि एक महिना लाउने चिज म एक कलमा हुन्छ नि त मेरो लागि। अनि त्यस कारणले ती मान्छेहरूलाई यहाँ ल्याएर यहाँ ग्लोबल कन्फरेन्स गराएर जाभा भनेको यहाँ भन्ने सँगसँगै के गर्ने, म इकोसिस्टमको अभियन्ता हो नेपालको, एक्सपर्ट नभनौँ, त्यो इकोसिस्टम अन्तर्गत के पर्छ भने मानौँ जाभा त अहिले फेज आउट हुनुला, त्यो पनि मैले एउटा प्रोडक्ट भनेको, यदि जाभाको विषयमा वर्ल्डको कन्फरेन्स गर्दाखेरि के हुन्छ त त्यहाँ 10वटा कलेजलाई एफिलिएसन दिनुपर्छ जसले चाहिँ जाभामा पढाउँछ। हो त्यो कलेजले के इस्योर गर्छ भने म बाँकी अबको एक वर्ष 2 वर्षमा यति हजार म प्रोडक्ट दिन्छु। अब ती मान्छेले के भन्छ त मलाई यति हजार प्रोडक्ट चाहिन्छ तर यो कस्टमा। अर्को बिजनेसम्यान हुन्छ, बिजनेसम्यानले के गर्छ भने त्यसलाई चाहिने आवश्यक फन्डिङ अथवा गर्छ। ब्याङ्किङ पनि त्यहीँ आउँछ, गभर्मेन्ट इन्सुरेन्स पनि यहीँ आउँछ। हामी कहाँ काम यसो गरेर बिगारेर भाग्नेहरूलाई हामी कारवाही गराइदिन्छौँ किनभने त्यो जरुरी छ फेरि। अब यो इकोसिस्टम भइसकेपछि नि सर, अब आज हामीले बल्ल बल्ल नेपालले इन्डिभिजुअल गरेर 1 बिलियनको IT outsourcing भएको छ भनेदेखि म 7वटा प्रोभिन्सबाट 14 बिलियन डलरको यो आउटसोर्सिङ विदिन 2 इयर्स गराउन सक्छु क्या। मान्छेले के हुन्छ भने नगर्ने, अनि अर्काले के हुन्छ कसरी फेल हुन्छ मात्रै उहाँहरूलाई थाहा छ, कसरी सक्सेस हुन्छ थाहा छैन, तर सकिँदैन भन्ने चाहिँ थाहा छ, कहाँबाट थाहा पाउनुभयो थाहा छैन, हुँदैन भन्ने चाहिँ थाहा छ। यो चाहिँ समस्या छ है। हजुर
अहिले चाहिँ भनौँ न, तपाईँको कुरा सुन्दाखेरि पनि चाहिँ कहिलेकाहीँ त सुन्ने दर्शकले कहिले पनि कहिलेकाहीँ कमेन्ट गर्नुहुन्छ, एकदम म त विदेशै पुगेँ जस्तो फिल हुन्छ मलाई, होइन?
हजुर,
यो खालको एक्सपोजरको कुरा गर्ने वा काम गर्ने मान्छेहरू धेरै चाहिएको छ पनि भन्नुहुन्छ। तर यत्रो विश्व देखेको बुझेको मान्छे अहिले आएर एउटा एक थान सांसदका लागि यति धेरै गर्नुपर्ने चाहिँ कारण के भयो?
यस्तो हो, एक थान सांसद होइन त्यो भने मैले यो बिउ हो। तपाईँले हेर्नु नि, कुनै नयाँ बाली लाउनु पऱ्यो भने त पहिला सानो बिउ राइन्छ, अनि त्यो बिउबाट अरू बिउ रोपेपछि न धेरै बाली फल्छ होइन। अहिले यो बिउ हो। म काठमाडौँवासीलाई के भन्छु भने तपाईँ हिस्ट्री बनाउनु, फेरि काठमाडौँ एक भनेको चाहिँ के भने यहाँ हिस्ट्री बनेको छ, मदन भण्डारीदेखि लिएर मनमोहनदेखि लिएर यहाँ धेरैवटा हिस्ट्री बनाएको ठाउँ हो यो। त्यो भए हुनाले यो हिस्ट्रीमा अब नयाँ हिस्ट्री बनाउँदै हुनुहुन्छ तपाईँहरूले। शम्भु पोखरेललाई जिताएर तपाईँले बनाउने हिस्ट्रीले के गर्छ भने यो देशको इकोनोमिक ट्रान्सफर्मेसन गर्छ। जहाँ नेपाल भनेको चाहिँ घुम्न जानलाई पनि मान्छे चाहिँ त्यसरी एक खालको एङ्जियस हुनुपर्छ क्या, भनेको म नेपाल जान पाए हुन्थ्यो भनेर। अहिले जस्तो चाहिँ कहीँ भन्नुहोस् अन्त सकिएपछि नेपाल जाने अनि आएर यहाँ पाउरोटी खाने। अब यो ठमेलमा गएर मैले बुझेको दिनमा 200 रहेछ हेर्नुहोस्, यहाँ सुन्धारामा पाइँदैन यार 200मा कोठा, ठमेलको एउटा साइडमा क्षेत्रपाटीतिर 200 दिनमा तिरेर बस्दा रहेछन्। हेर्नुहोस्, अति टुरिस्ट आएर नेपाललाई के हुने होइन, उही नेपालमा टुरिस्ट यति आयो भन्ने मात्रै हुन्छ। त्यस कारणले के भने एउटा क्वालिटी टुरिस्ट पनि, अर्को कुरा के छ भने त्यो स्पेन्डिङ टुरिस्ट पनि, त्यसमा त मेरो मेडिकल कलेज रिलेटेड एउटा फेरि खतरा प्लान छ, त्यसमा पनि टुरिस्टको ठुलो रोल हुन्छ। त्यस कारण यो चाहिँ के हुन्छ भने यो इकोसिस्टम हो सर। इकोसिस्टम नभइकन चाहिँ तपाईँले भन्नुभयो यस्तो गर्छु उस्तो गर्छु, कसैले पनि पत्याउँदैन, पोसिबल पनि हुँदैन। तर यो चाहिँ के हुन्छ भने मल्टिलेयर्ड इकोसिस्टम छ, त्यो इकोसिस्टमभित्र चाहिँ सबै अटाउँछन्, त्यसरी आछ।
जस्तो तपाईँ त स्वतन्त्र उठ्नु भएको छ होइन, अहिले चाहिँ जनताले के पनि भन्छन् भने ल मानिलिउँ एकछिनलाई आजको दिनमा तपाईँले चुनाव जित्नुभयो, तपाईँसँग पार्टी छैन, तपाईँसँग तपाईँ एक मान्छे बाहेक त केही पनि हुँदैन संसदमा, भनेपछि न तपाईँलाई मन्त्री बनाउनेवाला छन् न तपाईँलाई प्रधानमन्त्री बनाउनेवाला छन्, अनि तपाईँले जनतालाई त्यो रिटर्न ब्याक चाहिँ कसरी दिनुहुन्छ?
हजुर हजुर हजुर, हो, यो सही कुरा हो है। एउटा कुरा चाहिँ के हो भने शम्भु पोखरेल झिल्को हो, झिल्को चाहिँ एउटा मात्रै हुन्छ, त्यो आगो लगाएपछि थाहा हुन्छ कि त्यो झिल्कोको करामत होइन। आज अहिले नै भनिहालेँ मैले त्यो यसलाई त्यो भविष्यको गर्भमा राखिदिउँ, अहिले त्यो कुराहरू गर्नु त्यति उचित हुन। तर पनि केही दलहरूले हामी जितिसकेपछि ल 10 सिट 15 सिट आउँदैछ, तर तपाईँले चाहिँ अध्यक्षता गरिदिनुपर्छ, अथवा तपाईँलाई भोलि हाम्रो ऊ भयो भने हाम्रो तर्फबाट तपाईँलाई फाइनेन्स मिनिस्टर बनाउँछ भनेर अहिले भनिसकेको अवस्था छ। किनभने उहाँहरूलाई पनि चाहेको छ नि देश बनाउनु को चाहँदैन आज दिनमा, को पोलिटिक्स आफ्नो ठाउँमा छ, तर पनि देश अगाडि बढोस् भन्ने को चाहँदैन र होइन। इभन केही साथीहरूले त युरोपका केही साथीहरूले ल एक नम्बरमा निर्विरोध बनाउनु भनेर उहाँहरूले आफै पहल गर्नुहुन्छ, मलाई थाहा छैन फेरि उहाँहरूले पहल गरेर मलाई त यस्तो यस्तो छ हजुर आज मिटिङमा बस्नु पऱ्यो जुममा भन्नुहुन्छ, के हो भन्दाखेरि चाहिँ ल हजुरलाई निर्विरोध बनाउन भन्छ। त्यस्तो खालको अभियानहरू उहाँहरूले चलाउनु भएको छ। शम्भु पोखरेललाई जसले चिन्छ नि, चिनेपछि त त्यो उहाँहरूले मसँग टाढिन खोज्दै खोज्नुहुन्न क्या, त्यो सम्भवै छैन। किनभने आजको दिनमा हेर्नुहोस् नेपालका यी इकोनोमिस्टहरूलाई मैले भने नेपाल इकोनोमिस्ट नै छैन भनिदिएँ अस्ति मैले एउटा पब्लिकै भनिदिएँ। इकोनोमिस्ट हुन्थ्यो भने देश कहाँ किन यस्तो हुन्थ्यो त? इकोनोमिस्टले के गर्ने? इकोनोमिस्ट भने फलानु ट्याक्स यति घटाउने यति बढाउने मात्रै इकोनोमिस्ट हुन्छ? त्यो त एकाउन्टेन्ट भइगयो नि। एकाउन्टेन्ट र इकोनोमिस्टमा फरक छ त। त्यस कारणले यो पाटोहरूमा हाम्रो बहस हुनु जरुरी छ। मैले चाहिँ के भने यो स्वतन्त्र संसद जित्दै गर्दाखेरि अब तपाईँले यस्तो एउटा यस्तो विकासै बिउ रोप्नुभयो नि, त्यो बिउले अब देशभरि नै एउटा यस्तो नयाँ आयाम थप्नेछ जसले देशमा समृद्धिका बहस गर्ने ट्यालेन्ट, देश बुझेका विश्व बुझेका मान्छेहरूको चाहिँ अर्को जमात बन्छ र कन्ट्री अर्को इलेक्सनपछि ट्रान्सफर्मेसन कम्प्लिटली उसमा जान्छ।
जस्तो आजको दिनमा तपाईँलाई यस्तो लाग्दैन कि चाहिँ भनौँ न देशभरि चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा माहौल छ, त्यसमा रन्जु दर्शना उठ्नु भएको छ होइन, राप्रपा पनि कमजोर क्यान्डिडेट होइन, रविन्द्र मिश्रले तेस्रो पटक प्रयास गरिरहनु भएको छ, उहाँहरूको रेसमा म अलिक पछि परेको छु जस्तो लाग्दैन?
यस्तो छ अहिले चाहिँ हो, अहिले चुनावी क्याम्पेनमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ, किन अहिले अब निर्वाचन आयोगले आचार संहिता भने हुनाले म भोट माग्न आएन, उहाँहरू जानुभएको छ, त्यसमा अगाडि हुनुहुन्छ होइन। अब नेक्स्ट चाहिँ मैले के छोडिदिएँ भने के कहाँ छोडिदिएँ भनेदेखि काठमाडौँ एकका मतदाताहरूलाई छोडिदिएँ। तपाईँ अब चिनेकोलाई भोट हालेर यसो पार्टीहरू गर्ने अथवा क्यापेबललाई भोट हालेर कन्ट्रीको ट्रान्सफर्मेसनको अभियानमा लाग्ने उहाँहरूले चुज गर्नुपर्छ अब। किनभने म त भनिहालेँ, म अघि नै भनेँ मसँग 40 वर्ष 30 वर्षको हिस्ट्री छैन, म 3 वर्ष अगाडि तपाईँको बर्थडेमा आएको भन्ने हिस्ट्री छैन मसित, अथवा हामी सँगै पिकनिक गएको भन्ने मसँग हिस्ट्री छैन।
म त दुनियाँ स्टडी गरेर आएको मान्छे हो। म यति मात्रै भन्छु कि तपाईँ अगाडि बस्नुहोस्, म प्रुभ गर्छु कि अहिले नै प्रुभ हुन्छ, किनभने कतिपय कुरा त गर्न सकिन्छ सकिन्न, कसरी गर्न सकिन्छ थाहा हुन्छ नि। म अहिले नै प्रुभ गर्छु कि यो कन्ट्रीलाई ट्रान्सफर्म गर्न सकिन्छ र म त्यसको एकदम क्लियर एक्सन प्लान सहित म आएको छु।
मतदाताहरूलाई कस्तो पनि हुँदो रहेछ वा मतदाताको मनोविज्ञान कस्तो पनि हुँदो रहेछ भने मैले हालेको मतवालाले जित्दैन भने म किन हाल्ने भन्दै गर्दाखेरि चाहिँ अधिकांश मतदाताहरू चाहिँ हुइमको पछाडि लाग्ने पनि देखाएको छौँ। त्यो कुराले कतै न कतै ड्रब्याक गर्छ जस्तो लाग्दैन तपाईँलाई?
एउटा तपाईँले राम्रो कुरा गर्नुभयो। एउटा छोटो स्टोरी छ, म तपाईँलाई सुनाउँछु।
प्लिज।
एउटा गाउँमा के भएछ भने एउटा राम्रो झोला, त्यो झोला चाहिँ के भने 3-4 लाख पर्ने झोला चाहिँ मेरो भनेर एकजना विदेशी र एकजना त्यहाँको लोकल मान्छेको झगडा परेछ। झगडा परिसकेपछि उनीहरूले कचडी भन्छ त्यो बसेछन् सबैजना, मुखिया कहाँ पुगेछन्। पुगिसकेपछि के निर्णय गरेछन् भनेदेखि अब यो विदेशी कहाँबाट आएको, यो त गाउँको मान्छे हो, यसको हो भनिदिउँ भनेर भनेछ होइन। अनि भनिसकेपछि अब झोला त उसको भयो, त्यहाँ त विदेशी त ऊ गयो। अनि गइसकेपछि त्यहाँको एकजना बौद्धिक मान्छेलाई बोलाएर सोधेछ, जबकि सबैलाई थाहा थियो कि यो झोला यसले किन्नै सक्दैन, अनि तपाईँहरूले कसरी गर्नुभयो त यस्तो भन्दाखेरि यो गाउँ यस्तै हो र त, यो विकास नभएको देख्नु भएको छैन, यो गाउँ यो गाउँ तपाईँले हेर्नुभयो नि होइन, यो यति अविकसित हुन कारणै यही हो, यिनीहरूले सही र गलत भन्दैनन्, यो हाम्रो मान्छे यो अर्काको मान्छे भन्छन्, त्यसकारण यो गाउँ यस्तो भएको भन्थ्यो अरे। अब काठमाडौँ एक बासीलाई म यही स्टोरी एकचोटि रिभाइभ गर्न म अनुरोध गर्छु। तपाईँले चिनेको गाउँको मान्छे भनेर जब भोट दिनुहुन्छ नि, त्यहाँदेखि त्यही भोट दिया हो नि, गलत भयो नि। अब यहाँ गलत नगर्नुहोस्, शम्भु पोखरेलको स्टडी गर्नुहोस्। शम्भु पोखरेल कस्तो हो के हो, यसले भनेको कुरो सही हो गलत हो सुन्न चाहनुहुन्छ, म सबलाई बोलाएर सुनाउँछु। अनि हामीले एकचोटि चाहिँ म अभियानमा नै आउँछु, मेरो एजेन्डा यस्ता छन् भनेर आउँछु। भोट हाल्ने तपाईँको स्वतन्त्रता कुरो हो होइन, तर मेरो अभियान चाहिँ यस्तो छ भनेर म एकचोटि त पुग्छु सबै कहाँ। तर म के अनुरोध गर्न चाहन्छु भने यो स्टोरी काठमाडौँ एक वासीले सुन्नु जरुरी छ। त्यो झोला त गाउँलेलाई दिलाउनु भयो, तर गाउँ चाहिँ गरिबको गरिब हुन्छ त्यसरी।
तपाईँको चुनाव चिन्ह के छ?
केबल कार।
केबल कार छ होइन?
हजुर
जस्तो यहाँ चाहिँ मैले अघि नै पनि भने एउटा तपाईँलाई बुझ्ने वर्ग विदेशमा छ, यहाँ भएका मान्छेहरू चाहिँ बुवा आमा हजुरबुवा हजुरआमाको तहमा धेरै हुनुहुन्छ। अब अहिले त कतिपय यो अलि पुराना मतदाताहरू चाहिँ कस्तो छ भन्दाखेरि कुरो चाहिँ सबैको सुन्ने, लास्टमा सूर्य मात्रै देख्ने वा रुख मात्रै देख्ने वा पछिल्लो समय अब चाहिँ छोराछोरीले घन्टी बनाएको छ घन्टी मात्र देख्ने जस्तो देखिया छ। अब केबल कारमा मैले मतदान गरेर यो मान्छेले जित्छ भन्ने कन्फिडेन्स उनीहरूलाई दिलाउनका लागि चाहिँ के गरिरहनु भएको छ?
हो। अब मैले के गर्दैछु भने अब मान्छेलाई ट्रिलियन मात्रै देख्ने, विकसित नेपाल मात्रै देख्ने होइन, विकासका एजेन्डा मात्रै सुन्ने बनाउन खोजे हो मैले। यो मेरो अभियान हो। आज नै मलाई धेरै मान्छेहरूले, आज बिहान मात्रै मलाई मोर देन 1000 रेस्पोन्स आएछ, किनभने ल हजुर जस्तो मान्छे चाहिन्छ, म फलानु पार्टीको हुँ तर पनि म यसपालि हजुरलाई भोट हाल्ने भनेर उनीहरूले आफै प्रस्ताव गरेका छन्। त्यस कारणले म चाहिँ विश्वस्त छु। तर चुनाव हो, चुनावमा हार जितको कुरा फरक कुरा हो, तर मेरो हिसाबले हेर्दाखेरि चाहिँ मैले यसपालि स्योर सर्ट जित्छु। त्यसको कारण के छ भने काठमाडौँ एकका मतदाताको बौद्धिक स्तर, उहाँहरूले भोगेका समस्या र मैले ल्याएको औषधि जुन छ ठ्याक्क मिल्छ, अरूले त्यो औषधि दिन सक्नु भएको छैन अहिलेसम्म। त्यो हिसाबले
भनेको रविन्द्र मिश्र र रन्जु दर्शना भन्दा पनि शम्भु पोखरेललाई भोट हाल्न शम्भु पोखरेल योग्य मान्छे हो।
त्यसमा त डाउटै भएन। त्यसमा मैले उहाँहरूलाई म शम्भु एज अ इन्डिभिजुअल भएर हेर्ने हो भने होइन, उहाँहरूलाई भोट हालेर के हुन्छ, क्लियर कुरा के हुन्छ त? ल एक थान सांसद त जो जिताए नि भइहाल्छ। क्वेसन चाहिँ के हो भने ल देशको राष्ट्रको पक्षमा भयो भने शम्भु स्वतन्त्रै भए पनि राष्ट्रको विपक्षमा भोट हाल्छ र त राजसभाले गरोस् राप्रपाले गरोस् त्यो पक्षमा भोट त त्यसै पनि गइहाल्छ। तर शम्भुको जुन स्पिरिट छ, जुन भिजन छ, जुन सपना छ, जुन कनेक्सन छ, त्यो मरेको दिन त देशको एउटा प्रतिभा मर्यो नि। त्यो चिज काठमाडौँ एकका मतदाताहरूले एकदम गहन भएर सोच्नु जरुरी छ। त्यो पाइँदैन। म शम्भु भएर भने होइन, शम्भुमा अहिले जुन भिजन, जुन सपना, जुन इनर्जी छ यो त्यसै पाइँदैन। यसको लागि मैले त्यो कति देशमा कहाँ पुगेर खाइ नखाइ यति 100 country is not a joke नि सर। त्यहाँ पुगेर त्यहाँका टप मान्छेहरू भेट्नलाई एपोइन्टमेन्ट लिनलाई कसैले आफ्टर 6 मन्थ भन्छ कसै कसैले त होइन। अनि तँ आएर एक महिना अथवा 2 हप्ता बस्ने, तँ भेट्न खोज्ने, what a ridiculous approach भन्छ कतिपयले। ती मान्छेहरू भेटेर ती मान्छेहरूकोसँग आइडिया लिएर देश कसरी बन्छ भने बनाउनु त्यति सजिलो छैन। राज्यले लगानी गर्ने भने मलाई 10 अर्ब लगानी गरे हुनुपर्थ्यो अहिले, होइन? त्यसरी गेन गरे नलेज हो यो, त्यसरी गेन गरेको यो पिआर हो, रिलेसन हो। म आजको दिनमा 50जना बिलियनियर, अलिकति देशमा सिस्टम हुने भने 50जना billionaire at a time airport उतारेर 100 मिलियन पहिले नै साइन गराएर म ल्याउन सक्छु। त्यो कसैले भन न म सक्छु भनेर, त्यो हैसियत राख्ने मान्छे हो। म आफै private jet owner summit host गरेको मान्छे हो। प्राइभेट जेट ओन गर्ने भने बिलियनियरले मात्रै गर्न सक्छ, भनेको अल्ट्रा रिच भनौँ। ती मान्छेहरूलाई म काठमाडौँ ल्याउन सक्छु, होइन? हामीले लन्डनमा गर्ने चिज नेक्स्ट टाइम चाहिँ काठमाडौँमा गरौँला नि, प्राइभेट जेट ओनर समिट यहाँ गर्न सकिन्छ। त्यस कारण यो डाइमेन्सनै फरक हो। मैले कुरा गर्दाखेरि अलिकति तपाईँले मलाई घमण्ड देख्नु होला, यो घमण्डको लागि धेरै लगानी परेको छ, फेरि त्यो पनि बुझ्नु पऱ्यो, होइन? यसरी कन्फिडेन्टली बोल्नलाई पनि धेरै लगानी परेको छ। हजुर।
अहिले चाहिँ जस्तो तपाईँ अहिले उम्मेदवार भएर त तपाईँले आफूलाई मतदान गर्ने चाहिँ कारणहरू भन्नुभयो, होइन? एकपटक शम्भु पोखरेल नागरिक भएर हेर्दाखेरि चाहिँ जसरी जुन हिसाबले अहिलेको यो मध्यावधि चुनाव भयो, होइन, झापामा भयङ्कर भिडन्त छ, काङ्ग्रेसभित्रको किचलो थाहा पाइहाल्नुभयो, देखिएकै छ।
हजुर।
अब काङ्ग्रेसमा पनि अमरेशले जित्ने हो कि गगन थापाले जित्ने भन्ने छ। कसैको पनि प्रष्ट बहुमत नआउँदाखेरि फेरि पनि देश चाहिँ उही सरकार गिराउने र ढलाउने बनाउने भन्ने लाइनमा फेरि पनि देखिन्छ भन्ने जस्तै स्थिति देखिएको छ। यो समग्र चिजलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ है सर, बन्चरोको कथा छ क्या। बन्चरोमा चाहिँ बिँड चाहिँ त्यही रुखको एउटा हाँगो हुन्छ जसले त्यही रुख ढाल्नलाई मद्दत गर्छ। हेर्नुहोस्, हामी नेपाली भएर जब सोच्दैनौँ अनिखेर त्यसमा चाहिँ धेरै ठुला कुराहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्। अब यो पोलिटिक्स चाहिँ दुईवटा चिज हुन्छ है। अब तपाईँको टाइम कति छ, म एउटा सानो स्टोरी सुनाउँछु।
प्लिज प्लिज।
एउटा बिहेमा जन्ती गएछन्। जन्ती गइसकेपछि के भएछ, जन्तीमा अलिकति अब त्यो मासुमा अलिक पानी हालेर चाहिँ तुर्लुङ्ग। अनिखेर चाहिँ के भएछ भने कस्ता भिखारी रहेछन्, जहाँ अब मासु पनि राम्रो खुवाउनु नसक्ने पानी हालेर खुवायो भनेर बोलिदिइहालेछन्। बोले जस्तो अब दुई पक्षको झगडा मारामार भयो। अनि ल कतिवटा खसी खान सक्छ तिमीहरू भनेपछि म 100वटा खाइदिन्छु हामी एक रातमा भनिदिइहालेँ। अब टक्क चाहिँ केटा पक्ष केटी पक्ष मान्छेले के गरेछ भने ल 100वटा खसी जम्मा गर, खान सकेन भने काट्दै होला भनेछ। अब परेन फसाद, अब त मर्ने भयो, किन 100वटा खसी कसरी खाने, खान सक्ने सम्भावनै भएन। अब 200-300 मान्छे छ नि, अब भनौँ न तिनजनाले एउटा खसी कसरी खाने। अब आपत परेपछि एकजना बुढा मान्छे कहाँ सोध्न गएछन्, अलिकति मेच्योर मान्छे कहाँ, अब हुन्छ कि हुँदैन भन्ने भनेपछि हुन्छ भनिदियो भने कसरी गर्ने भन्दाखेरि ल पालो पालो गर्ने। अब 300जना मान्छेहरूले त खाँदा एक एक चोक्टो पुग्ने हो, एउटा खसी काटेको छ खाएको छ, अर्को खसी काटेको छ खाएको छ, गर्दाखेरि 100वटा खसी सिद्ध्याएछन्। ओके, अब यो राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ योङ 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 भएर भनिरहँदाखेरि सिंहदरबार जला ओके, यो अब भोलि भद्रकाली ठोक ओके, यो नेपालको नक्सै बेच ओके भन्ने भन्नुहोस् क्या। म्याच्युरिटी बिनाको फेरि योङले के गर्छ भने देश सिध्याउँछ। कतिपय सल्लाह चाहिँ म्याच्योर मान्छेसँग लिनुपर्छ। प्रचण्डले एकचोटि भनेको थिए, माधव नेपाललाई हराउनु मैले गल्ती गरेछु भनेर। माधव नेपाललाई हराइदिए, हराएको मान्छेले प्रचण्डलाई हराइदियो। कहिलेकाहीँ जियो पोलिटिक्स पनि बुझ्नु जरुरी छ र पोलिटिकल इक्वेसन पनि बुझ्नु जरुरी छ। तपाईँले व्यक्ति हराएर प्रवृत्ति मर्दैन, यो कुरा बुझ्नु जरुरी छ। व्यक्ति हराउनुहोस्, त्यो प्रवृत्ति मरेन भने नि फेरि त्यो व्यक्तिबाट 1000 व्यक्ति जन्मिन्छन्। त्यो उहाँहरूले पोलिटिक्स नबुझ्या हो, पोलिटिक्स नबुझ्या हो क्लियरली। अर्को कुरा के छ भने जब अब त्यसका म भित्री पक्षमा जान चाहन्न, जेनजी मुभमेन्टले एउटा कुरा चाहिँ के स्पष्ट पारिदियो भने नागरिक उठ्नु मात्रै पर्छ, 5 घन्टामा राज्य त तबाही हुन्छ भनेको सिद्धिन्छ रहेछ नि त।
सिद्धिने रहेछ।
यति लेसन सिकिसकेपछि फेरि अब त्यो पुरानो अवस्था परिकल्पना गर्नै पर्दैन, होइन? त्यो अलिकति मलाई म्याचुरिटी नभएको जस्तो फिल, किनभने हामीलाई बालेन र केपी ओली दुइटै चाहिने मान्छे हुन्। मान्छे रिस उठ्याएको छ केपी ओलीदेखि, मलाई पनि रिस उठ्याएको छ। मैले त के भन्छु भने यो देश यति कमजोर बनाउनुमा यो प्रचण्ड, माधव नेपाल, केपी ओली र शेरबहादुर देउवा जिम्मेवार कोही पनि छैन। यी अपराधीहरू हुन्। मैले तपाईँको इन्टरभ्यूमा एउटा भनेको थिएँ मैले, किनभने दुईवटा अपराधी हुन्छन्, एउटा डाइरेक्ट अपराध गर्ने अपराधी, अर्को के भन्ने सिस्टममा अरूलाई काम गर्न नदिने, आफू नसक्ने र बसिराख्ने, ती पनि अपराधी हुन्। किनभने तिनको गैर जिम्मेवारीको कारणले अरू मान्छेहरू विदेश गएर मरे, कोही खान नपाएर मरे, कोही लुटपाट गरेर मरे, कोही सडक एक्सिडेन्ट भएर मरे, तिनीहरूले सिस्टममा ब्लक गरिदिँदाखेरि होइन। ल तपाईँलाई मैले केही गरेँ तपाईँ सास रोकिदिएँ भने त मैले मारे भएको भएन। यहाँ मान्छेहरूको सास रोकिएको छ यिनीहरू पदमा बसेको कारणले, त्यस कारण ती अपराधी हुन्। तर पनि अहिलेको पोलिटिकल म्याचुरिटी, जियो पोलिटिकल सिचुएसन, त्यसमा केपी ओली जित्दैमा केही पनि हुन्थेन, अथवा फ्रीली जित्न हार्न दिएको भए केही फरक पर्थेन। अब मानौँ बालेन हार्यो भने पनि देशको लागि लस हो, केपी ओली हार्यो भने पनि देशको लागि लस हो।
मान्छे सुन्न चाहँदैन यो कुरा, थाहा छ, यो गर्नुहुन्थेन। पोलिटिक्स भनेको चाहिँ निषेध गरेर पोलिटिक्स कहिले पनि हुँदैन। तपाईँ दुईजना फ्रिली खेल्ने हो नि त, तपाईँ दुईजनाको अब किक बक्सिङ खेल्नु पऱ्यो, त्यसलाई चाहिँ लगेर उता थुन्ने भनेर किक बक्सिङ खेलिन्छ त। त्यो एकै ठाउँ जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने रिङ आउट को हुने, ल बालेन रिङ आउट भए, बालेन भन्ने त एउटा प्रवृत्ति, एउटा इन्स्टिट्युसन हो नि त आजको दिनमा। बालेन के त भोलि बालेनको करियर सकेन। केपी ओली त यसै पनि बोनसमा बाँचे हुन्थ्यो नि, त्यो 2 वर्ष भनेको थियो, 11 वर्ष बाँचिसके। बोनसमा बसे मान्छे जित्ने हार्ने कुरै छैन। तर बाई the way बालेन हाऱ्यो भने उनको करियर सकेन। अब फेरि म्युजिकमा जान्छु भन्थ्यो अरे, त्यो चाहिँ ठिक छ, तर पनि बालेन भनेको बालेन व्यक्ति होइन क्या आजको दिनमा, बालेन भनेको इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसन मर्नु हुँदैन र इन्स्टिट्युसन फेरि बाहिरी शक्तिबाट परिचालित पनि हुनुहुन्न है। दुईवटा चिज, बालेन भन्ने इन्स्टिट्युसन ग्रो हुनुपर्छ, तर बालेन भन्ने इन्स्टिट्युसन बाहिरी शक्तिबाट परिचालित हुनुहुन्न, यो देशको हितमा हुँदैन।
आजको दिनमा तपाईँले स्वतन्त्र रूपमा हेर्दाखेरि चाहिँ झापाको मत परिणाम कस्तो देख्ने आकलन गर्नुभएको छ? यो चाहिँ उम्मेदवार शम्भु पोखरेल भएर होइन कि एउटा आम नागरिक शम्भु पोखरेल भएर हेर्दा?
यो चाहिँ आचार संहिता लाग्छ जस्तो लाग्छ मलाई होइन। अब मलाई के लाग्छ भने झापावासीहरू पनि अब नयाँ जेनेरेसन, नयाँ सोचलाई प्रबोधन गर्न लागेका छन् होइन। सँगसँगै केपी ओलीको जस्तो घुलमिल छ नि, घुलमिल नाता सम्बन्ध त्यो छ। अब त्यो मलाई चाहिँ नेक टु नेक हुन्छ जस्तो लाग्छ। अब त्यो लास्ट मतमा चाहिँ कसले जित्छ मलाई त्यस्तो थाहा छैन। अब त्यो चाहिँ तर अब नयाँ जेनेरेसन भएको हुनाले बालेनले जित्छन् कि जस्तो पनि लाग्छ मलाई।
अन्त्यमा फेरि पनि तपाईँलाई उही प्रश्न, आम मतदाता जो चाहिँ तपाईँलाई मत हाल्ने कि नहाल्ने भनेर निर्णय गरिसक्नु भएको छैन, वा रन्जु होस् वा चाहिँ रविन्द्र होस् वा जोसुकै होस्, कसलाई भोट हाल्ने भन्ने निर्णय गरिसकेको छैन, उनीहरूलाई कन्भिन्स गराउन तपाईँलाई अन्तिम समय भनेर कसैले भन्यो भने फेरि के भन्नुहुन्छ?
एउटा कुरा म भन्छु, तपाईँले हाम्रो रविन्द्र मिश्र उहाँ हाम्रो सम्माननीय माननीय दाई हुनुहुन्छ र रन्जु बहिनी उहाँ एकदमै चाहिँ अभियन्ता हुनुहुन्छ। उहाँहरूले संसदमा जितेर जे गर्नुहुन्थ्यो राम्रो काम, नराम्रो काम चाहिँ म गर्दिनँ, जे राम्रो काम गर्नुहुन्थ्यो त्यो छुट्दैन। मलाई जिताउँदाखेरि रविन्द्र दाईले गर्ने राम्रो काम पनि छुट्दैन, रन्जु बहिनीले गर्ने राम्रो काम पनि छुट्दैन, नराम्रो काम म गर्दिनँ। तर शम्भु हार्यो भने चाहिँ नि यो देशलाई धनी बनाउने अभियान नै छुट्छ। शम्भु हार्दाखेरि तपाईँले मैले जुन ड्रिम, जुन एक्सन, जुन प्लान, जुन भिजन ल्याएको छु त्यो भिजन मर्छ। त्यो मर्ने भने चाहिँ फेरि अर्को 20 वर्ष, अर्को 30 वर्ष तपाईँ यही अवस्थामा यस्तै गरी बिस्तारो भर्याङ, म लिफ्टको कुरा गरिरहेको छु, 100 तला सुट्टो लिफ्ट चढेर माथि जाने कुरा गरिरहेको छु, तपाईँ भर्याङ चढ्ने कुरा गरिरहनु भएको छ। अब भर्याङ चढ्नेलाई जिताउने कि लिफ्टलाई जिताउने तपाईँको कुरा।
हवस् त, तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद सर।
हवस् त दर्शकवृन्द, विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउनुहोला। हामी निर्वाचनसम्म यो निर्वाचन का विभिन्न सामग्रीहरू, विभिन्न उम्मेदवारहरूसँगका अन्तर्वार्ताका श्रृङ्खलाहरू प्रस्तुत गरि नै रहनेछौँ। कार्यक्रम हेरिदिनु भयो, विशेष धन्यवाद। आजका लागि सुरज प्याकुरेल बिदा हुन्छु। नमस्ते।